वुमेन्स T20 Asia cup 2024 अन्तर्गतको छैटौँ तथा नेपालको दोस्रो खेल नेपालले हार्न पुगेको छ। पाकिस्तान विरुद्धको उक्त खेलमा नेपालले टस हारेर ब्याटिङ गरेको थियो भने नेपालले पाकिस्तानलाई 109 रनको टार्गेट पेश गरेको थियो। कहाँ चुक्यो त नेपाल? के नेपाल विरुद्ध पाकिस्तानले चिटिङ गरेको हो? के कारण र कमी कमजोरले हार्न पुग्यो भन्ने बारे हामी अगाडि कुरा गर्ने नै छौँ। भिडियो लाइक, कमेन्ट र च्यानल सब्सक्राइब गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, नेपाललाई पाकिस्तानले निकै ठुलो मार्जिनले हराउन सफल रह्यो। खेलको 12औं ओभरमै नेपालको टार्गेट चेज गर्दै 9 विकेटले खेल पुरा जित्न सफल रह्यो। कहाँ चुक्यो त नेपाल? योभन्दा अगाडिको भिडियोमा मैले भनेको थिएँ कि नेपाल टिमको फिल्डिङ र ब्याटिङमा निकै कमी कमजोरीहरू देखिन्छ। त्यस्तै भयो आजको खेलमा पनि। ब्याटिङमा एक व्यक्तिको निर्भरता र डट बलको मात्रा ज्यादा देखियो। ओपनर सम्झना सुरुमै आउट हुँदा नेपालको लय बिग्रिन पुग्यो। कप्तान शून्यमा आउट भइन् भने बाँकी प्लेयरको इफोर्ट भने राम्रो नै देखिन्थ्यो। सीता, जोशी र राहुलको खेल भने केही हदसम्म राम्रो बन्न पुग्यो। जोशीले एक छक्कासहित निकै प्रभावकारी खेल प्रस्तुत गरेर राम्रो फिनिसिङ दिलाउन सफल रहिन्, जसले गर्दा 2 डिजिटको अङ्कमै रोकिने खेललाई 3 डिजिटसम्म पुर्याउन सफल रहिन्। नेपालको कमी कमजोरी खेलाडीमा मात्र नभई हाम्रो देशको क्रिकेट इन्फ्रास्ट्रक्चरहरूमा पनि कमी कमजोरीहरू देखिन्छ। नेपाल टिम रात्रिकालीन खेल खेल्न सक्ने खालको प्र्याक्टिस नेपालमा हुँदैन, किनभने नेपालमा त फ्लड लाइट नै जडान भएको छैन, जसकारण नेपाल टिम फ्लड लाइट मुनि खेल खेल्न असमर्थ रहन्छ। यदि यही खेल दिनको समयमा हुन्थ्यो भने टार्गेट तथा खेल केही हदसम्म फरक हुन सक्थ्यो। त्यस्तै खेल सकिए पश्चात सोसल मिडियामा नेपाल विरुद्ध पाकिस्तानले चिटिङ गरेको भन्ने खालका कुराहरू बाहिर आउन थाले। पाकिस्तानले बलिङ गर्दा पाकिस्तान कोचले विभिन्न अङ्कको माध्यमले पाकिस्तानी कप्तानलाई साङ्केतिक भाषाद्वारा केही जानकारी टिममा चेन्जेस गर्न लगाएको जस्तो देखिन्थ्यो। कोचले यसरी खेलमा सङ्केत गर्न नमिल्ने हो खासमा, तर कोचको अगाडि 5, 6, 1 जस्ता नम्बरहरू देखिन्थे। यी नम्बरहरू राखेको दृश्य क्यामेरामा कैद भएपछि नेपाल विरुद्ध चिटिङ भएको हो कि भन्ने खबरहरू सोसल मिडियामा देख्न सकिन्छ। तपाईँलाई के लाग्छ, के पाकिस्तान कोचले सङ्केत गरेका हुन् या पाकिस्तानले चिटिङ गरेको हो त? कमेन्टमा आफ्नो राय प्रस्तुत गर्न नभुल्नुहोला। खेल हो, हारजित हुन्छ नै, एक दिन हाम्रो पनि जित पक्कै हुनेछ। Well played girls and best of luck for next match. अब नेपालको म्याच भोलि भारत विरुद्ध रहनेछ। आशा छ भारत विरुद्ध केही राम्रो प्रदर्शन होस्। साथै च्यानलमा जोड्दै गर्नुहोला।